नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अहिले पशुपतिमा निकै चर्चामा रहेको कोटिहोम र त्यसमाथि पनि कृष्ण दमाईले आचार्यको रूपमा कोटिहोममा दिएको प्रवचनको विषय चर्चाको शिखरमा छ। आचार्य गरिसकेको व्यक्ति ब्यासमा बसेर प्रवचन दिइरहँदा आश्चर्य मान्नुपर्ने र यति धेरै समाचार भन्नुपर्ने जरुरी हो या होइन, यो एउटा एकछे प्रश्न हो। मान्छे मान्छे उस्तै हो, फरक किन भयो? सबैको रगत रातो हुन्छ तर विभेद किन भयो? यो अचम्मको कुरा छ। एउटा कृष्ण दमाईले ब्यासमा बसेर कोटिहोममा प्रवचन दिँदै गर्दा यति धेरै समाचार बन्नुपर्ने अवस्थामा हामी छौँ। आज मुलुकमा छुवाछुत छ कि छैन? यो देश के छुवाछुत विहीन भएको छ? कृष्ण दमाईले ब्यासमा बसेर प्रवचन दिँदै गर्दा के 60 लाख दलितहरूले अब त्यो अधिकार पाए? संसदमा मन्त्रीभन्दा दलितको मन्त्री बनेन भनेर आज रोइलो गरिराख्नु परेको छ। एकजना दलितका अभियन्ताले माइतीघर मण्डलामा निरन्तर आन्दोलन गरिरहेका छन् खोइ भनेर। यस्तो स्थिति छ। मन्त्रीमण्डलमा समावेशी भएन, दलितले मन्त्री पाएन भनेर रोइलो चलिरहँदा पशुपतिमा कृष्ण दमाईले चाहिँ ब्यासमा बसेर कोटिहोमको वाचन गर्दा यसले के अर्थ दिन्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्नेछौँ। यो खुसी मान्नुपर्ने, रमाइलो मान्नुपर्ने हो अथवा बल्ल चाहिँ हामी यो स्थितिमा पुग्यौँ भनेर दुःख मान्नुपर्ने हो? र मित्र परिवार जसले दसैँको विरोध गरे, दसैँमा हामी रातो टिको लगाइरहँदा उनी कालो टिको लगाएर हिन्दू धर्म र दसैँको निरन्तर विरोध गरिरहे, आज उनी पशुपतिको कोटी होममा चाहिँ अतिथि बनेर गएका छन् र उनले फेसबुकमा फोटो राखेका छन् कि हिन्दू धर्मको लागि भनेर। अब आङ्काजी पनि कुनै दिन पशुपतिको कोटी होममा गएर बसे भने हामी हिन्दू धर्म बचाउनुपर्छ भन्नेहरू खुसी मनाएर तिग्रा ठटाउँदै नाच्ने त होला नि। मित्र परिवार त्यहाँ जाँदैमा के फरक पर्यो र हामीले खुसी मान्नुपर्ने किन? तिनै मित्र परिवार होइनन् हाम्रो धर्ममाथि धावा बोल्ने? तिनै मित्र परिवार होइनन् जसले कालो टिको लाए, हामीले रातो टिको लाउँदै गर्दा करिब 60 लाख दलितले यसको विरुद्धमा उचाल्न खोज्या होइनन्? आजको चुरो कुरोको चुरो बहसमा छुवाछुत विरुद्ध अभियान नेपालका केन्द्रीय अध्यक्ष कर्णबहादुर विश्वकर्मासँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा कर्णबहादुर विश्वकर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर, धन्यवाद, नमस्कार।
तपाईँ छुवाछुत विरुद्ध अभियान नेपालको केन्द्रीय अध्यक्ष आज त हर्षले उत्पादै हुनुहुन्छ होला।
हो।
तपाईँहरूले छुवाछुत विरुद्धको आन्दोलन गरिरहँदा पशुपतिको ब्यासमा बसेर कोटी होममा कृष्ण दमाईले चाहिँ प्रवचन दिएका छन्। मित्र परिवार तपाईँहरूकै समुदायका मान्छे जसले सधैँ हिन्दू धर्मको विरोध गरेर दसैँमा हामीले रातो टिको लाउँदा उनी कालो टिको लाएर विरोध गर्थे, ती पनि पशुपतिमा गएर अतिथि बनेका छन्। अब कर्णबहादुर विश्वकर्माको आन्दोलनको कुनै अर्थ छ? तपाईँको छुवाछुत त सकेछ त। मैले यहाँबाट सुरु गरेँ।
यस्तो छ उमेश सर, जुन खालले हजुरले मलाई प्रश्न सोध्नु भएको छ नि, मलाई के लाग्छ भने हजुरले नाम लिएका तत्त व्यक्तिहरू कोटी होममा गएर ब्यासमा बसेर कृष्ण दमाई अथवा एकजना साथी अर्को साथी बस्नु भएको थियो लेखबहादुर विश्वकर्मा, अनि त्यसपछि आएर मित्र परियारजी गएर बस्नु भएको छ, आज अहिले भर्खर फोटो पनि आएको छ। यी विभिन्न खालका व्यक्तिहरू त्यहाँ बस्दैमा हजुरले भने जस्तै 60 लाख दलित समुदायको मुक्ति भयो त भनेर मलाई सोध्नु भएको छ, पटक्कै भएको छैन। एकजना अमुक मान्छेलाई त्यहाँ लगेर राखेर हामी 60 लाख भन्दै गर्दा
43% दलित हुनुहुन्छ यो
छ। त्यस्तो गर्दै गर्दाखेरि अनि एकजना मान्छे गएर त्यहाँ बसेर अनि उनले दिएको प्रवचन सुनेर सुन्नेलाई सुनाएर हाम्रो मुक्ति भयो भने हामी कसरी मान्न सक्छौँ? पटक्कै भएको छैन। किन भएको छैन भन्नुहुन्छ भने यत्रो समुदाय 60 लाख समुदायको प्रतिनिधित्व हो कि अब के हो त्यो मलाई थाहा छैन। त्यहाँ लिएर गएर भोलि आउने दिनमा आज कृष्ण दमाईलाई, मित्र परियारलाई त्यहाँ लगेर त्यहाँ राखेर, लेखबहादुर विश्वकर्मालाई त्यहाँ राखेर अनि भोलि आउने दिनमा फेरि त्यस्तै खालको विभेद सुरु हुन्छ। अनि अर्थ के रह्यो? त्यसको कुनै अर्थै छैन, त्यसको तुकै छैन। म त यसरी भन्न चाहन्छु, राजनैतिक पार्टीका नेताहरूले दलितको पक्षमा दिउँसो वकालत गर्ने अनि एकछिनपछि आएर उनीहरूले आफै छुवाछुत गरेको त हामीले हेरेका छौँ नि, त्यस्तै ठ्याक्कै त्यही सिस्टम हो त्यो पनि। मलाई त्यस्तो लाग्छ। मलाई अहिले चाहिँ देखाउँदाखेरि यसरी देखाउने, लेखबहादुरलाई पनि ल्याइयो, कृष्णलाई पनि ल्याइयो, मित्र समेत आए लौ हेर भनेर देखाउनु खोज्ने, यो दलित समुदायलाई गुमराहमा पार्ने काम भएको हो कि जस्तो मलाई लागेको छ।
मित्र समेत ल्याइयो, यत्रो खुसियाली छ सामाजिक सञ्जालमा, आज खुसीले सीमा नागेको छ। कृष्ण दमाईले ब्यासमा बसेर प्रवचन दिँदै गर्दा स्वर्गमा गएको अनुभव गरिरहनु भएको छ, स्वर्गीय आनन्द लिइरहनु भएको छ पशुपतिमा।
उहाँले गएर प्रवचन दिइरहँदा। र तपाईँलाई एउटा इतिहास पनि म दोहोऱ्याइदिउँ। त्यही पशुपतिनाथ हो जहाँ 71 वर्ष अघि 2010 सालमा अछुत पस्न समेत पाउँदैनथे।
हो
मन्दिरको मूल ढोकाको साइनबोर्ड नै झुन्डाइएको थियो कि अछुतलाई प्रवेश निषेध भनेर।
हो, हजुर हजुर
आजभन्दा 71 वर्ष अगाडिको कुरा गर्दैछु। 71 वर्ष, यो 71 वर्षको दौरान बागमतीमा धेरै पानी बगिसक्यो।
हजुर हजुर।
आज कृष्ण दमाई पशुपति दर्शन गर्न कहाँ गयो हो? कोटिहोम पशुपतिको प्राङ्गणमा भएको कोटिहोमको ब्यासमा बसेर सारा करोडौँ हिन्दूहरूलाई चाहिँ प्रवचन दिएको हो। अनि तपाईँ खुसी नहुने?
होइन यस्तो होइन,
मैले तपाईँलाई इतिहास भन्ने नि,
होइन यस्तो ठिक छ। हजुरले यो 71 वर्ष भन्नुभएको छ नि, 2003 सालबाट भगत सर्वजित विश्वकर्माले जातीय विभेदका विरुद्धमा आन्दोलन उठाउनु भएको हो। त्यसले गर्दाखेरि हजुरले 71 वर्ष अगाडि भन्नुभयो नि, त्यो हिसाब गर्दै जाँदा 2003बाट यता गन्दै आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हिजो त्यो खालको परिस्थितिमा त्यस्तो अवस्था थियो, यथार्थ भएकै कुरा हो, हजुरले भनेको कुरा राइट कुरा हो, त्यो अवस्था थियो। हिजो विधर्मीहरूलाई पनि त्यहाँ प्रवेश गर्न नदिने भन्ने खालले त्यहाँ बोर्डमाथि लेखिएको हुन्थ्यो नि त। आज मलाई अचम्म कहाँनिर लागेको छ भने अब विधर्मी हुन् अथवा के हुन् त्यो मलाई भन्नु छैन, उहाँको एउटा इन्टेन्सनले गर्दा के देखाउँछ भने हिन्दू धर्मप्रति अहोरात्र विरोध गर्ने, धर्म परिवर्तन गराउनु पर्छ भन्ने हाम्रो डाक्टर साहब मित्र परिवारलाई त्यहाँ लगेर राखिएको छ। अनि त्यो पुरानो मान्यता अनि पुरानो मर्यादा कतातिर गयो, कसरी गुरुहरूले त्यहाँ राख्नुभयो, यसमा पनि अलिकति मलाई अचम्म लागिरहेछ। पहिला कुरा
यो के जस्तो लाग्छ सर तपाईँलाई? जस्तो
होइन, म हजुरकोमा आउँदैछु। हजुर जुन 71 वर्ष अगाडि कुरा गर्नुभयो नि, अब अहिले आएर यस्तो साह्रै उत्पातै खुसी हुनुपर्ने। लो आजको दिनलाई केही साथीहरूले के भन्नुभएको छ भने कृष्ण दमाईले त्यहाँबाट व्यासबाट कथा वाचन गर्दै गर्दा आजको ऐतिहासिक दिन, आज स्वर्गीय आनन्द, आजबाट अब दलित समुदायको मुक्तिका निम्ति ढोका खोल, यो सबै वाइघात कुरा हो।
स्वर्गीय आनन्द।
यो मैले अघि नेताहरूको उदाहरण पनि दिएँ नि मैले अघि हजुरलाई, त्यस्तै खालको गतिविधि हुनेछ भोलि हजुरका अगाडि। यही हजुरको चाहिँ यो चुरो बहसमा फेरि छलफल गरौँला। किन भन्नुहुन्छ भने ठिकै छ, यस्तै खालका अभियानहरू नेपालभरि हुँदै जाने हो। आज काठमाडौँमा भयो, भोलि बिहान अर्को नेपालको चाहिँ ठुलो एउटा मन्दिरमा भनौँ न, नेपालकै चलेको मन्दिरमा गएर त्यस्तै खालका कार्यक्रम गरेर सम्पूर्ण दलित समुदायका साथीहरूलाई लैजाने, यस्तै गराउँदै गएर गाउँ गाउँ तल तलसम्म लैजान सक्ने हो भनेदेखि त यसलाई हजुरले नि पोजिटिभ ठानिदिनु पर्यो, मैले पनि सकारात्मक ठान्नेछु। अब त्यहाँ देखाएर मात्रै त कहाँ मुक्ति हुन्छ भनेको के
तर नि सर, तर तत्कालीन दलित नेता तपाईँहरूकै अब दलित, म त यो दलित शब्दलाई कथित दलित शब्द भन्छु, दलित नै छैन हाम्रो शास्त्रमा काहीँ दलित भन्ने उल्लेखै छैन जस्तो लाग्छ मलाई।
कठिन नै हो। हो,
वेदमा त दलित भन्ने काहीँ पनि छैन, यो कथित दलित शब्द।
छैन छैन छैन,
अब तत्कालीन कथित दलित शब्दको कुरा गर्दैछु है म। दलितका नेता सहर्षनाथ कपाली लगायतको नेतृत्वमा पशुपति प्रवेश गर्नका लागि आन्दोलनै भएर रहेछ क्या।
भएको थियो हो।
2011 सालदेखि दलितका लागि पशुपतिको ढोका खुल्यो, उहाँहरूले आन्दोलन गरेपछि त्यो बोर्ड पनि हटाइयो 10 सालमा, मैले अघि भनेको कुरा 10 सालसम्म राख्यो।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर
त्यो सङ्घर्षमा झन्डै 750 जना दलित गिरफ्तार भएका रहेछन्।
हजुर हजुर
त्यो स्थिति थियो 71 वर्ष अगाडि।
हजुर हजुर
तपाईँ कल्पना गर्न सक्नुहुन्थ्यो 71 वर्ष अगाडि दलितहरूलाई पशुपति छिर्न दिइन्नथ्यो। तर 71 वर्षपछि त आज कृष्ण दमाई त ब्यासमा बसेर बाहुन छेत्री भनिएका उच्च जात भनिएका कथित है, फेरि यो पनि यो उच्च जात पनि कथित जात हो।
हजुर हजुर
यो कथित उच्च जातहरूलाई चाहिँ ब्यासमा बसेर भागवत वाचन गरेर सुनाउन चाहन्छु नि कुरा हो सर।
हजुर हजुर। यो होइन यो होइन होइन, हजुरले भन्न खोजेको कुरा मैले बुझेँ।
तपाईँ त खुसी हुनुपर्ने, तपाईँ त बुरुक बुरुक उफ्रिनु पर्ने नि।
वास्तवमा के हो भन्दाखेरि नि उमेश सर, यो मैले अघि नै पनि भनिसकेको छु त, एकजना अमुक मान्छेलाई लिएर गएर 60 लाख दलित समुदायको मुक्ति हुनेवाला छैन।
तर सुरुवात त एकजनाबाटै हुन्छ।
होइन होइन
एकैपटक दलितहरूलाई गुहार र मन्दिर पसाउने त त्यो बिस्तारै होला, अथवा त्यो सबै दलित सबै ब्राह्मणले पनि त त्यहाँ गएर वाचन गर्दैन नि त सर, ब्यासमा बसेर गर्छ र गर्दैन नि त।
होइन, हजुर हजुर, गर्दैन।
पढे लेखेको जानेको बुझेको आज कृष्ण दमाईले चाहिँ वेद पढ्नुभयो, आचार्य पढ्नुभयो र पो त्यहाँ बस्न पाउनुभयो, मै बस्न पाउन्न त्यहाँ, होइन?
यो यस्तो छ कि, यो यस्तो हो कि सर, यो के छ भन्नुहुन्छ भने अस्ति एकजना कुमाल थरका चौधरी थरका मान्छेलाई एकजना मान्छेलाई ल्याएर पनि त्यहाँ ब्यासमा बसालियो नि त।
मुसलमानलाई बसालियो,
हो हो। अनि यस्तो किसिमले गर्दाखेरि सबैलाई त्यहाँ बसाल्नको औचित्य के हो? मैले यो औचित्य बुझ्न पनि सकिरहेको छैन। पहिला कुरा हजुरले दोहोऱ्याइ तेह्राइ त्यही सोधिरहनु भएको छ कि कृष्ण दमाई त्यहाँ ब्यासमा बसे तपाईँहरू खुसी हुनुपर्ने हो, लेखनाथ विश्वकर्मा बसे, आज मित्र परियारजी बस्नु भएको छ। यो के त भन्नुहुन्छ भने यो कोटी होम कति दिनसम्म त्यहाँ चल्नेछ त्यति दिनसम्मका निम्ति हो वाइ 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 होला, तर कोटी होम सिद्धिदाको अर्गन दिन त्यही कृष्ण परियारलाई जजमानले बोलाउनु त ल म हेर्छु, म पनि यहीँ छु, म पनि नेपालमै बसिरहेको छु के।
व्यापारका लागि हो।
त्यसले गर्दा जजमानले बोलाएर चाहिँ उनलाई ल्याएर हो पुरै त्यही गर्नका निम्ति बोलाएर लगाइयो भनेदेखि यी पण्डित गुरुले जसरी कोखामा राखेर हिजो श्रीनिवास आचार्यले भन्नुभएको थियो कि मै बसेको व्यासबाट यसरी कृष्ण दमाईले कथा वाचन गर्नुभयो भने बडा जोरदार भन्नुभएको थियो।
पुरै त्यही।
उहाँहरू वैष्णव मलाई थाहा छ, वैष्णव समुदायमा झन् एकदम जातीय विभेद र छुवाछुत चरम छ भन्ने विषयमा मैले उहाँसँग पनि कुराकानी गरेको छु। त्यस कारणले गर्दाखेरि त्यो कोटिहोम सकिँदाका अर्कन दिन जो जो गुरुहरूले त्यहाँ लगेर राख्नु भएको छ उहाँका घर घरभित्र लगेर तपाईँ हाम्रो पण्डित हो, तपाईँ धेरै पढ्नु भएको छ, आचार्य पढ्नु भएको छ, हाम्रो घर बस्नु ल सँगै बसेर चिया खाउनु ल म हेर्छु त्यतिखेर तपाईँसँग छलफल गरौँला नि त, देखाएर मात्रै हुन्छ यहाँ अहिले भएन नि त यस्तो त।
यो के का लागि गरिँदैछ?
यो के का लागि गरियो भन्नुहुन्छ भने एक थरी मान्छेहरूले के भन्दै थिए भन्दा हिन्दू धर्म संस्कृतिभित्र जातीय विभेद छ, छुवाछुत छ भनेर चरम विवाद भएको थियो, चरम विद्रोह भएको थियो। त्यसलाई रोक्नका निम्ति, त्यसलाई थुमथुमाउनका निम्ति सिलेक्टेड केही साथीहरूलाई बोलाएर लिएर गएर त्यहाँ राखिएको मात्रै हो यो नाटक।
नाटक हो यो?
यो सुधार हुन्न के, यो पटक्कै सुधार हुन्न के यो।
तपाईँ आफै नै सुधार हुन्न भन्नुहुन्छ अनि कसरी सुधार हुन्छ? तपाईँको छुवाछुत विरुद्धको अभियानले झन् यसमा चाहिँ टेवा पुर्याउनु पर्ने, झन् सहयोग गर्नुपर्ने, तपाईँले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिएको जस्तो छ।
हजुर, अब होइन
अनि तपाईँलाई त झन् सफलता हात पर्ने होइन र यो?
सफलताको कुरा कसरी भन्ने हो भने के कस्तो कुरा गर्नुहुन्छ सर हजुरले? मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जस्तो अघि हजुरले सर सनाथ कपालीको उदाहरण दिनुभयो, एकदम राइट उदाहरण दिनुभएको छ। तर मैले एकजना अमुक मान्छेलाई लिएर गएर यो 60 लाख समुदायको मुक्ति हुनेवाला छैन नि त। तपाईँ अब भनौँ न हजुरकै छिमेकी जिल्ला भनौँ न, यो कर्णाली प्रदेशमा जाने हो भनेदेखि रुकुम जिल्ला भनौँ होइन, ठिक नवराज विका मारिएको त्यहीँ, यो कर्णाली प्रदेशको कुरा गरौँ न।
रुकुम जिल्लाकै कुरा गर, नवराज विकहरू त मर्नु परेको।
कर्णाली प्रदेशमा आज कर्णाली प्रदेशको एउटा गाउँमा कुनै पनि कथित दलित समुदायको साथीलाई चाहिने नचाहिने गाली गरिएको छ, 10 हात परबाट हिँड्ने गरिएको छ। काठमाडौँको सहरमा एकजना साथीलाई लिएर आएर उनलाई ब्यासबाट कथा वाचन गराएर कर्णालीमा जातीय विभेद अट्छ। अनि कुन आधारमा हजुरले भन्नुहुन्छ तपाईँ खुसी हुनुपर्ने हो, कुन आधारमा भन्नुहुन्छ मलाई उमेश सर?
तर सर 1000 माइलको यात्रा त जिरोबाट सुरु हुन्छ नि सर, हुँदैन र?
त्यसो हो भने त यस्तो छ, आज काठमाडौँबाट सुरु गरिएछ लौ मैले माने। पहिला कुरा त मैले यसको जवाब दिइसकेको छु, ती गुरुले फेरि स्वीकार गर्नु पर्यो भोलि आउने दिनहरूमा। र अब यही यस्तो हो सर, यही खालले अगाडि बढ्ने हो भने अझै 1000 वर्ष लाग्छ।
यो तपाईँको चुनौती हो।
हजुरले भने अझै यो छुवाछुत मेटिनका निम्ति अझै 1000 वर्ष लाग्छ, तर यसरी हुनेवाला छैन गुरु, यसरी हुँदैन। हामीले महसुस गरिसकेका छौँ। मैले अघि नै भने नि त, अलिकति म राजनीतिक प्रसङ्ग कोट्याउन चाहेँ।
एकदम।
हिजो वामपन्थी साथीहरूले के भन्नुहुन्थ्यो, वर्गको युद्ध भन्नुहुन्थ्यो, वर्ग सङ्घर्षको कुराहरू गर्नुहुन्थ्यो नि त हिजो। आज त्यही वामपन्थी साथीहरू आज चाहिँ धार्मिक हुनुभएको छ, त्यही नेताहरू धार्मिक हुनुभएको छ, कम्युनिस्टका नेताहरू आज कुनै पुलको शिलान्यास गर्न पर्ने पण्डितलाई राखेर मजाले पूजा गर्नुभएको छ। त्यही साथीहरूले चाहिँ दलित समुदायका साथीहरूलाई चाहिँ अहिले है यो माफ गर्नुहोस् है, मेरो आमाले मान्नुहुन्न, मेरो श्रीमतीले मान्नुहुन्न भने हामीले सुनेका छौँ। अझै ब्यासमा बसेर कथा वाचन गर्नेहरूले भोलि बिहान हाम्रो चाहिँ कृष्ण, सुन्नुहोस्, कृष्ण परियारलाई, मित्र परियारलाई आज राख्दैमा अनि आएर हाम्रो लेखबहादुर विश्वकर्माज्यूलाई लैजान्छन् भन्ने आधार हुन्छ? यस्तो पनि हुन्छ कहीँ? यो बताउनै सकिन्न, म बताउँदै बताउन्न मैले यो।
त्यसो भए यसो तपाईँले एउटा चुनौती दिन सक्नुहुन्छ, जस्तो प्रचण्डले 10 वर्षको जनयुद्ध गरे, जातीय मुक्तिको कुरा पनि गरे, दलितहरूलाई उचालेर युद्ध गरेकै हुन् नि, होइन र?
कस्तो गरे गरे हजुर हजुर हो,
त्यति बेला दलित मुक्ति मोर्चा बनाए, के के बनाए, दलितले राज्य दिनभरि उनीहरूले भन्न सकेनन्, किनभने देशैभरि दलित छरिएर बसेका छन्, दलितको यहीँ चाहिँ भूगोल हो भन्ने काहीँ पनि छैन।
छरिएर बसेका थिए, छैन,
मेचीदेखि महाकाली, हिमालदेखि तराई दलित जता पनि छन्, बाहुन छेत्री दलित सबै ठाउँ छरिएका छन्।
छ हो,
त्यो युद्ध गरेर आएका एकजना ब्राह्मण नेतालाई मानौ, प्रचण्डदेखि अथवा प्रचण्डकै हैसियतका नेताहरूले कसैले आफ्नो छोराछोरी दलितसँग बिहे गराए? आफ्नो छोरालाई दलितको छोरी र छोरी बिहा गरिदिने र छोरीलाई दलितको छोरासँग कुनै नेताले बिहा गरेको तपाईँले कुनै पाउनुभयो?
कहीँ सुनेको छैन मैले, कतै सुन्नु हजुरले कोट्याइहाल्नुभयो उमेश सर, कहीँ सुनेको छैन।
अनि
बरु के भएको छ भन्दा जनयुद्धको बेलामा यसरी चाहिँ ती टिनेज केटाकेटीलाई पठाउँदै गर्दा मैले प्राय देख्दाखेरि जोडी जोडी गए जस्तो मान्थेँ मैले। ती टिनेज केटा अथवा केटी सँगसँगै हिँडे जस्तो मलाई लाग्थ्यो, मैले त्यस्तो देख्थेँ पनि। कहिलेकाहीँ सेल्टरका निम्ति हाम्रो घरतिर आएर बस्दाखेरि त्यसरी ती केटाकेटीहरू आउने गर्थे, युवा केटाकेटीहरू आउने गर्थे। तिनीहरूको बिचमा प्रेम सम्बन्ध भएर बिहा गरियो भने जब शान्ति वार्ता भइसकेपछि, दिल्लीमा 12 बुँदे सम्झौता भइसकेपछि र यो जनयुद्धलाई अवतरण गरिसके भट्टाभट ती भएका अन्तर्जातीय विवाहहरू डिभोर्स भए।
डिभोर्स गराइयो।
अहिले त्यही माओवादी साथीहरूले पनि त अहिले जातीय विभेद र छुवाछुत गर्नुहुन्छ, त्यही माओवादी भनेर हिजो हिँडेका साथीहरू हुनुहुन्छ नि त, त्यही साथीले भोग्नु भएको छ अहिले त।
अब अर्को कुरा, जसले आयोजना गर्नुभएको छ कोटिहोम, जो त्यसको आयोजक हुनुहुन्छ अथवा जो त्यहाँका गुरुहरू हुनुहुन्छ, उहाँहरूले भोलि कृष्ण दमाईलाई लगेर उहाँहरूको कर्मकाण्ड गर्नु होला?
हो, कुनै हालतमा गर्नुहुन्न,
त्यो गर्नुभयो भने चाहिँ तपाईँले के भन्नुहुन्छ त्यति बेला?
कुनै हालतमा गर्नुहुन्न। यो ढुक्क छ कि कुनै हालतमा गर्नुहुन्न। जसरी भनिएको छ नि, ब्यासमा बसेर कृष्ण दमाईलाई कथा प्रवचन गराइयो भनेर भनिएको छ। तर त्यस्तै खाले अघि हामीले भने जस्तै गरेर उहाँले पुरेतै गर्नका निम्ति ती गुरुहरूले उहाँलाई अगाडि सार्नुहुन्छ? कुनै हालतमा सार्नुहुन्न नि। हामीले भोगेका छौँ, हामी देखेका छौँ त। मैले अघि नै भने नि, अब यहाँ के हुनसक्छ, अब कुनै एउटा मैले अलग गलत अर्थमा मैले भनेको छैन, यसलाई अन्यथा नलिदिनु होला, साथीले नदिनु होला। सार्की समुदायको को छ अब खोजिन्छ, हो एकदम गन्धर्व समुदायको को छ, वादी समुदायको को छ, अथवा मधेसतिरका दलित समुदायको दुसाध पासमानहरू को को छन्, उहाँहरूलाई खोज्नुहुन्छ यो पिरियडमा।
यो कोटिहोम चलुन्जेल
आज 27, आज 28 गते, आज अब यो 4 दिन छ, यो उहाँहरूलाई खोजेर ल्याउनुहुन्छ।
हो,
यस्तो पो भएको छ त यहाँ त। त्यस कारणले गर्दा यो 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 होइन, यो सबै के छ भने जातीय विभेद अन्त्य गराउन होइन, त्यहाँ देखाउनका निम्ति मात्रै गुरुहरूले बोलाउनु भएको छ।
यो के का लागि गर्नु भएको छ सर? यो माने तपाईँहरू चाहिँ सोकेसमा राखिएको वस्तु बन्नु भएको हो आज?
होइन, म भनेको छैन, मैले त हजुरसँग कुराकानी गर्छु हो।
तपाईँको समुदाय भन्यो।
त्यो समुदायका साथीहरू के गर्न जानुभएको छ भन्दाखेरि हर्षित भएर त्यहाँ जानुभएको छ। गएर बोलाएपछि त्यत्रो अब थुप्रै भक्तजन त्यहाँ हुनुहुन्छ, देख्दाखेरि त्यो भक्तजनका अगाडि उहाँहरू देखिने मात्रै जानुभएको। हेर्नु होला भोलि बिहान कृष्ण परियार जुन दमाई साथी हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ, उहाँ गुरुले पुरै गरेको सुन्नुभयो भने यो कान काटिदिनु होला मेरो, यही हो कुरा
तर नि उहाँ त अचम्मित हुनुभयो कृष्ण दमाई, अचम्मित हुने उहाँले भन्नुभयो मलाई ब्यासमा बसी यस्तो पवित्र स्थलमा पुग्छु र बोल्छु जस्तो भन्ने कल्पना पनि लागेको थिएन।
होइन। अब यस्तो छ
उहाँहरूलाई पशुपति छिर्न त गाह्रो थियो, त्यहाँ जानै गाह्रो थियो, तर पशुपति आसपास त जानुभएको थियो होला।
हो हजुर।
उहाँले आचार्य पास गर्नुभयो, वेद पढ्नुभयो, तर उहाँले त्यो कल्पना पनि गर्नुभएको थिएन। र उहाँले पशुपतिको त्यो ब्यासमा बस्दा त मैले स्वर्गै देखेँ भनेर भन्दा तपाईँ कर्णबहादुर विश्वकर्मालाई किन खुसी लागेको छैन कि म यहीँ सोध्दैछु?
अब यस्तो छ कि होइन यस्तो सर, यस्तो छ नि त। यो के छ भन्दाखेरि मलाई भोक लागेको बेलामा मैले खाना खानुपर्छ र भोकले म व्याकुल भएको बेलामा, तिर्खले व्याकुल भएको बेलामा, त्यो भोक लागेको बेलामा भातै चाहिएन, राम्रो तरकारी दाल पनि चाहिएन के, एउटा चाहिँ 5-7 दिनको एउटा रोटी पाए पनि त्यो त मिठै लाग्छ नि त। ठ्याक्कै त्यही हो अवस्था। त्यो अवस्थामा उहाँलाई चाहिँ त्यही पनि सामाजिक सञ्जालमा व्यापक विरोध भयो। सायद हजुरले पनि कुरा उठाइदिनु भयो होला। यी विभिन्न कारणले गर्दा कृष्णलाई बोलाइएको, नत्र कृष्ण चाहिँ त्यहाँ जान पाउनु पनि थिएन, दिनु पनि थिएन। यस्तो खालको अवस्था हो नि त। त्यसले गर्दा हामी समावेशी छौँ, हामी समावेश गराएर लिएर, हामी सुन्नु न, हामी समावेश गराएर लैजान खोजिरहेका छौँ भनेर देखाउन मात्रै खोजिएको हो।
तर नि सर, तर नि
हिजो चन्द्रकान्त गुरुले बागलुङमा, त्यही बागलुङको चाहिँ गुरुकुलमा दलित समुदायका केटाकेटीलाई पढाएर बटुक बनाएर राख्नुपर्छ भन्दै गर्दा यही गुरु होइन विरोध गर्ने, यिनीहरूले होइन विरोध गरेको, बहिष्कार गरे चन्द्रकान्त गुरुलाई बाँच्न खान नदिई यिनै गुरुहरूले होइन बहिष्कार गरिरहेछन् अहिले।
हो बहिष्कारै गरे नि, भीमकान्त भागवतलाई बहिष्कार गरे, बाबा योगीराजलाई बहिष्कार गरिरहेछन्, कतिपयले मुद्दा खेपिरहेछन्।
बहिष्कार मैले नामै लिएर भने हाम्रो आदरणीय गुरु दिनबन्धु पोखरेल गुरु एकदम जातीय विभेदको विरुद्धमा जहाँ उहाँको बुवाको विरासत थियो नि, त्यो विरासतलाई उहाँले पक्रेर अगाडि बढ्न खोज्नु भएको थियो। दिनका दिन फोन गरेर ज्यान मार्नेसम्म धम्की दिएर दिनबन्धु गुरुलाई चुप गराइयो। अब भीमकान्त गुरुलाई त्यस्तो गराउन खोजिँदैछ। भीमकान्त गुरुलाई यतिसम्म भनिएको छ कि यो दलित पण्डित भनिएको छ। भीमकान्त गुरुले ब्यासमा बसेर जहाँ जहाँ कथा वाचन गर्नका निम्ति कार्यक्रम योजना गरिएको थियो, उहाँका सब कार्यक्रमलाई स्थगित गराउने काम भइरहेछ यहाँ। अनि हामी आशा गर्ने कृष्ण परियारलाई चाहिँ त्यहाँ बसाएर लेखबहादुर विश्वकर्मालाई त्यहाँ राखेर अनि जातीय विभेदको अन्त्य हुन्छ भने हामी आशा गर्ने?
तर छुवाछुत विरुद्ध अभियान नेपालको केन्द्रीय अध्यक्षको हैसियतले एउटा दलितको छोरा, कथित दलित बनाइएको दलितको छोरा तपाईँ खुसी हुनुपर्ने ठाउँ, तपाईँले त आन्दोलन त छुवाछुत विरुद्धको छ नि, सबै समान हो भनेर गरे हो नि, कोही निचो छैन कोही उचो छैन, जातको आधारमा हामी सबै बराबर हो, तपाईँको आन्दोलनको लक्ष्य त्यो होइन।
यस्तो पनि हजुर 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 हो।
त्यस्तो आन्दोलनको लक्ष्य बोकेको कर्णबहादुर विश्वकर्मालाई आज दलित समुदायको एउटा व्यक्तिले ब्यासमा बसेर पढिरहँदा, ब्राह्मणको सरह उसलाई मानिरहँदा छुवाछुत त त्यहीबाट अन्त्य भयो त, किन मान्नुहुन्न तपाईँ?
होइन, यस्तो छ, कहाँ अन्त्य भयो भने के नेपाल सरकारले कानुन बनाएर नेपालको संविधानमा धारा 2000 धारा 24 यसपछि आएर यी विभिन्न धाराहरू बनाएर दलितका हक बनाएर संविधान बनाएर कार्यान्वयन गर्न भनेर गर्दै गर्दा त यो अन्त्य हुन सकिरहेको छैन। एकजना गुरुहरूले बोलाएर त्यहाँ लगेर, एकजना दलित समुदायको साथीलाई त्यहाँ लगेर, गुरुलाई त्यहाँ लगेर गएर प्रवचन दिन लगाएर हुन्छ भने तपाईँ पत्याउनुहुन्छ?
ए सर, एउटा मानव हुनुको सम्मान पाएको थिएन तपाईँको समुदायले, आज मानव हुनुको सम्मान त कृष्ण दमाईले दियो नि त त्यो समाजले।
ए भगवान,
आज 60 लाख दलितहरूको प्रतिनिधित्व गरेर जानुभएको छ उहाँ, 60 लाख दलितको सम्मान हो त्यो।
ठिक छ, म हजुर कुरामा आएँ त।
स्वामी प्रपन्नाचार्य काले राई हो, काले राई स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो।
हो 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 हो।
तर जुन हैसियतमा चाहिँ म उहाँलाई त्यो दाँजोमा त लैजान खोजेको होइन, भोलि जानु होला आफ्नो ठाउँमा छ, तर काले राई जुन हैसियतमा जानुभयो सम्पूर्ण राई त्यही वेमा गए, सबै राईहरू काले राई जस्ता भएर सबै राईहरूले यो राज्यले पाउनुपर्ने जुन विभेद छ त्यो भोगेका छैनन् र तर राई भन्दै हामी सुनेका छैनौँ र भनेपछि एकजना चाहिँ हाम्रो गुरुलाई लिएर गयो। हाम्रो समुदाय हजुरले पटक पटक त्यही कुरा दोहोऱ्याइरहनु भएको छ, म बुझिरहेको छु मैले। र ती गुरुलाई लगेर त्यहाँ राख्दै गर्दाखेरि सबै दलितले चाहिँ अब छुवाछुत अन्त्य भयो भन्नु यो 500% मूर्खता हो, यो एकदम
तर एउटा अचम्म हेर्नुहोस् त, मान्छे बराबर हुन, मान्छे हुन है, दलितले त मान्छे नै मानेनन् नि होइन, छुवाछुत गरेर यहाँको यो समाजले।
गरेनन्, गरिरहेको छैनन् अहिले पनि।
एउटा मान्छे बन्न त आचार्य पास गर्नु पर्दो रहेछ है, बाहुन र छेत्रीसँग बराबर हुनलाई, ब्यासमा बस्नलाई। अब आचार्य पास नगरेका त दलितै भयो नि होइन र। अब आचार्य पास गर्नु पर्दो रहेछ दलितबाट मुक्ति हुन भन्ने मेसेज पनि गयो है।
अब होइन यस्तो छ, त्यसमा के छ भन्दाखेरि अहिले त्यहाँ धार्मिक कार्यक्रम भएको भएर आचार्य पास गरेका व्यक्तिहरू अघि मैले भने जस्तै गरेर सिलेक्ट गरियो, आचार्य पास गरेको भएर अथवा डिग्री सरह पास गरेको भएर त्यहाँ बोलाइयो। अब हामी कर्ण विश्वकर्मा आचार्य गरेका छैनौँ हामीले, होइन अब हामी आचार्य गरेका छैनौँ, तर हाम्रो आन्दोलन भनेको जातीय समानताका पक्षमा छुवाछुतका विरुद्धमा हाम्रो निरन्तर जारी छ।
तपाईँ जान पाउनुहुन्छ?
त्यसले गर्दा यो चाहिँ कहाँ पुग्ला?
यसले पुग्दैन।
ओहो यस्तो सर, कस्तो उमेश सर हजुरले यस्तो कुरा नि सोधिदिनु भयो मलाई, कहाँ पुग्छ यसले भने? यहाँ त आन्दोलनका आदिबेरी सिर्जना गर्नुपर्ने छ, यहाँ त जातीय विभेदका विरुद्ध यहाँ त लडाइँ लड्नुपर्ने छ।
तर कर्ण सर, एउटा कुरा नि अचम्मको कुरा के भइरहेछ, तपाईँले कति ख्याल गर्नुभएको छ? एउटा दलितको छोरो पशुपतिको ब्यासमा बसेर आचार्य भएर प्रवचन दिइरहेछ, पुराण वाचन गरिरहेछ।
धीरज
एउटा दलितको छोरो माइतीघर मण्डलामा बसेर चाहिँ मन्त्रीमण्डलमा खोइ दलित भनेर अधिकार मागेर पुरै आफ्नो शरीरभरि साङ्लाले बाँधिरहेछ है।
हो खगेन्द्र सुनार, हो खगेन्द्र सुनार, हजुर।
अर्को दलितको छोरो मित्र परियार त्यही माइतीघर मण्डलामा कालो टिको लाएर दसैँ तिहारको विरोध गर्थ्यो, ऊ ब्यासमा बसिरहेछ। तिनवटा दलितले त चमत्कार देखाइदियो त यो देशमा, के भएको यो हेर्नुहोस् त।
अब यस्तो छ होइन, यसरी विश्लेषण
अनि एउटा दलितको छोरो चुरो कुरोको चुरो बहसमा बसेर यसरी कराइरहेछ, के हो यो?
अब यस्तो छ, यो के छ भन्दाखेरि मैले नाम नलिकन भन्नुपर्दा केही साथीहरूले हजुरले भने जस्तै कालो टिको लाउनु भयो, दसैँको विरोध गरेकै हो, दसैँमा हामीले टिका लाउनु हुँदैन भनेर कालो टिको डाक्टर साहबले लाउनु भएको, मित्र डाक्टर साहबले लगाएकै हो, विरोध गरेकै हो।
हिन्दू धर्मको विरोध गरेकै हो।
आज फेरि अब मलाई पनि यो आश्चर्य कुरा लाग्यो, फेसबुकमा न्युज पनि आयो, डाक्टर साहब चाहिँ त्यहाँ अब कसरी बोलाइनु भयो के गरी भनौँ न, हजुरको अब आउला यही चुरुकुरो बहसमा पनि आउन सक्नु होला, यहाँ आएर छलफलका विषय पनि बन्ला। खगेन्द्रले त्यहाँ जसरी एउटा आन्दोलन गर्नुभएको छ, आज 6 दिन भयो भनेर अघि पनि मैले हेरिरहेको थिएँ, एउटा उहाँको आन्दोलनको पक्षमा के छ भन्नुहुन्छ भने जायज कुरा लेखे जस्तो मलाई पनि लागेको छ है खगेन्द्रजीको पक्षमा। किन भन्दाखेरि हिजो क्याबिनेट बन्यो, हिजो सरकार परिवर्तन भयो, सरकार परिवर्तन भइसकेपछि हिजो मन्त्रीमण्डल बन्यो, एकजना अहिलेको गठबन्धन हेर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन हो। नेपाली काङ्ग्रेसका दिग्गज दिग्गज कथित दलित समुदायका साथीहरू नेता हुनुहुन्छ, पख्नु नेकपा एमाले पनि कथित साथीहरू दलित समुदायका साथीहरू नेता हुनुहुन्छ, एकजनालाई क्याबिनेटमा लगिएन।
त्यही
त्यति मात्रै होइन, राजदूत बनाएर पठाउने क्रममा पनि एकजना साथीलाई पनि राजदूत बनाएर पठाइएको छैन। अब खगेन्द्रजीले त्यहाँ दलितलाई खोइ भनेको यो यस्तो हुन्छ कि आन्दोलन भनेको त यो सीमित क्षेत्र हेरेर होइन नि त, आन्दोलन भनेको दीर्घकालीन रूपमा हेरेर अगाडि बढ्ने हो। अब अहिलेको यो सरकारलाई हेरेर खै दलित खै दलितलाई खोइ भनेर त्यसो भए एकजना दलितलाई चाहिँ क्याबिनेटमा मन्त्री बनाउने बित्तिकै, एकजना राजदूत बनाएर पठाउने बित्तिकै सिद्धियो हाम्रो मुक्ति।
एकजना दलितलाई मन्त्री, एकजना दलितलाई चाहिँ ब्यासमा चढाउन बित्तिकै छुवाछुत सक्दै सकेन।
राजदूत होइन, राजदूत भन्दै राजदूत बनाएर पठाउने बित्तिकै के सम्पूर्ण दलितहरूले मुक्ति पाए त? यो कदापि हुँदै हुन्न कि यो नहुने कुराहरू हो। साथीहरूले केही केही साथीहरूले स्टन्टबाजी गर्नुभएको छ क्या। किनभने स्टन्टबाजी कसरी भएको छ भन्दाखेरि केही पत्रकार साथीहरू, तपाईँ जस्तै पत्रकार साथीहरू हिजो चाहिँ केही कार्यक्रम चलाउने गर्नुहुन्थ्यो, उहाँहरू नेता बन्नु भएको छ, सके त्यही पो देख्नु भएको छ कि भोलि बिहान त्यस्तै खालको अवस्था आइदिने बित्तिकै उहाँ जान थाल्नुभयो भनेदेखि त दलित आन्दोलन त कतातिर गयो त? त्यस कारणले गर्दा अब यस्ता खालका कुराहरूले गर्दाखेरि अब के छ भन्दा नि,
तर नि सर, तर एउटा कुरा नि, तर विद्वानहरू के भन्छन् भने मान्छे जन्मले होइन कर्मले ब्राह्मण बन्छ भन्छन् कि।
हजुर
म ब्राह्मण कुलमा जन्मे पनि मैले कर्म राम्रो गर्दिनँ भने म ब्राह्मण होइन, मेरो परिभाषा।
हो,
तपाईँ दलित कुलमा जन्मे पनि, विश्वकर्मा कुलमा जन्मे पनि तपाईँले कर्म चाहिँ ब्राह्मणको गर्नुहुन्छ भने तपाईँ ब्राह्मण हो भन्ने म धारणा राख्छु।
हजुर हो,
आज कृष्ण दमाईले कर्मको कारण ब्राह्मण हुनुभएको हो क्या, जातको कारण होइन।
त्यसो भए ठिक छ।
यसरी बुद्धि हुन सर।
अनि यसो गरौँ न त, हजुरले भनेकै कुरामा मैले सहमति जनाएँ है त। त्यसो भए ब्राह्मण समुदायका मान्छेहरू जाँडभाङ खाने, धतुरो खाने, रक्सी खाने, व्यभिचारी गर्ने जति पनि छन् नि, हामीले देखेका छौँ नि, हजुरको हाम्रो वरिपरि छन् कि छैनन्?
छन्।
शूद्र बनाएर सुन्नु न, हो ठिक छ, तिनलाई चाहिँ ए भगवान् हो, तिनलाई चाहिँ शूद्र बनाएर अछुत बनाइदियो नि त हामी पत्याउँछौँ कि।
ती ब्राह्मण होइनन् नि त, कर्मले त जातले होलान्, कर्मले त शूद्रै भए त सर।
कृष्ण परियारलाई भोलिबाट ब्राह्मण घोषणा गरेर, लेखबहादुर विश्वकर्मालाई ब्राह्मण घोषणा गरेर उहाँहरूले त्यस्तै खालको व्यवहार गर्दै जाने र जसले चाहिँ मैले भनेका तत्त गरेका गतिविधिहरू यो ब्राह्मण समुदायमा भएका मान्छेहरूले गरेर उनलाई चाहिँ च्युत गरेर शूद्र बनाएर तल अछुत बनायो भने मैले मान्छु हजुरले भनेको कुरा राइट हो, एकदम ठिक हो। तर त्यो त भएको छैन, भएको छ, देख्नु भएको छ।
त्यतातिर लगाउन त समाजलाई त्यता लैजाउन त हामीले लगे हुने हो नि समाज त।
यसले त यस्तो होइन, यस्तो छ
आज हेर्नुहोस् त, तपाईँले कल्पना गर्नुभएको थियो, मैले अघि पनि भने फेरि दोहोरिला प्रश्न, 71 वर्ष अगाडिको त्यो दलित, कथित दलित शब्द बोकेका, दलित शब्द बोकेका समुदायमाथिको त्यो अत्याचार आज 71 वर्ष आउँदा पछि आउँदा त त्यो त परिवर्तन भयो नि सर। यी समाजका परिवर्तन त बिस्तारै परिवर्तन हुने, एकैपटक परिवर्तन हुन सक्दैन नि रूढिवादी अन्धविश्वासका कुराहरू त।
होइन होइन होइन, यस्तो छ कि सर, हजुरले घुमाइ फिराइ त्यही कुरा मलाई सोधिरहनु भएको छ।
हजुर
यो कर्णले कहिल्यै पनि एउटा दुईटा साथीहरूलाई लिएर गएर एक दुईजना मन्त्री बनेर, एक दुईजना राजदूत बनेर, एक दुईजना व्यासासनमा बसेर दलित समुदाय मुक्ति हुन्न भन्ने कुरा कम्प्लिट बुझेको छ, हुँदैन भन्ने कुरा बुझेको छु मैले। अघि हजुरलाई कर्णालीको उदाहरण दिएँ नि त। कर्णालीको एउटा गाउँ एकजना चाहिँ परिवार साथी चाहिँ गुरु बनेर व्यासासनमा बसेर त्यो कर्णालीको दलितले चाहिँ जातीय विभेदको महसुस, छुवाछुतको अन्त्य भयो भने महसुस गर्छ?
होइन, सधैँ सबै कुरामा नकारात्मक नबनाउन, बिस्तारै गरौँ के सर, परिवर्तन बिस्तारै हुन्छ के।
बिस्तारै भने हो अहिले साथीहरूले भन्ने गरेको यही हो कि बिस्तारै हुन्छ, अहिले हुँदैन, बिस्तारै हुन्छ।
हिजोको अवस्था र आज फरक छैन,
यो अवस्था आउनु कति बेर लाग्यो भन्नु त?
अनि लाग्छ त सर परिवर्तन।
सुन्नु न, यो अवस्था त्यसो भए यो अवस्था आउनका निम्ति समय लाग्यो, राइट? अब हामीले हिजो यो देशका निम्ति गरेका योगदानहरू, यो देशका निम्ति गरेका आन्दोलनहरू यस्तै खाले गर्दै जाने हो भनेदेखि जातीय विभेद अन्त्य हुनका निम्ति लाग्ने समय र हामीले गरेको आन्दोलनको तुक के रह्यो त त्यसो भए?
भनेपछि कृष्ण दमाई पण्डित हुने त्यो सपना मात्रै हो, उहाँ बिउजेपछि सक्यो तपाईँको परिभाषा।
होइन, त्यो 4 दिनपछि सिद्धिने बित्तिकै, कोटियम सिद्धिने बित्तिकै मैले अघि भने नि, हिजो चाहिँ श्रीनिवास आचार्य गुरुले भनिबक्सिया छ, मैले सुनेको छु, कुनै पनि ग्रन्थमा जातीय विभेद छैन, छुवाछुत छैन भनिबक्सिया छ। कृष्ण दमाईलाई श्रीनिवास आचार्य गुरुले सँगसँगै ब्यासमा राखेर आफ्नो घर लगेर खाना खुवाउने, सँगै हिँड्ने डुल्ने, उहाँलाई पुरेतै गरेर लगाइदिनु भयो भने आहा भने मैले गर्व गर्नेछु। त्यो 32 गतेका दिनबाट भदौ 1बाट फेरि कृष्ण परियार दमाईलाई यो दमाई नै हो भन्ने खालको अवस्था सिर्जना भइदियो।
पुनर्मुसीको भव हो, पुनर्मुसीको भव।
के ल त? त्यही हो, अन्त यही हो।
अब त्यसो हो भने नि, तर उहाँले पढेको शिक्षालाई त अवमूल्यन नगर्नु न, आचार्य त गर्नुभयो नि, कम्तीमा बाहुनहरूले मात्रै पढ्नुपर्छ भन्ने कुराको सेखी झार्दै त हो नि उहाँले, होइन र?
होइन, उहाँ आचार्यको गुरु होइन, उहाँले डिग्री एक यस्तो छ, आचार्य भनेको डिग्री हो। दलित समुदाय, कथित दलित समुदायबाट डिग्री गर्ने त धेरै छ नि त, थुप्रै छ नि त डिग्री गर्ने त होइन।
वेदमा आचार्य गर्नु भनेको त बाहुनहरूको वेदमै,
वेदमा गर्ने त अब खोज्दै जाने हो भने त थुप्रै होलान्, अरू साथीहरू होलान्, अझै पनि खोजिँदैछ।
म वेदको कुरा गर्दैछु। तर त्यस्तो धाक धकुलाउने ब्राह्मण, कथित ब्राह्मणहरूको त उहाँले त्यो फुर्ती त झारिदिनु भयो नि कम्तीमा, होइन र? आज पनि दलितले वेद पढ्न हुँदैन भन्ने मान्यता त छ त है।
अब यस्तो भयो, यहाँ दोहोरो हेरौँ कि यसलाई दोहोरो खाले विश्लेषण गरौँ है त। कसरी गरौँ भन्दाखेरि कृष्ण गुरुले, म त उहाँलाई सम्मानित गुरु भन्छु, कृष्ण गुरु, खगेन्द्र गुरु लगायतका गुरु जसरी चाहिँ वेदबाट डिग्री गर्नुभयो, आचार्य पास गर्नुभएको छ, ठिक छ, उहाँहरू चाहिँ हाम्रो चाहिँ शुभकामना धन्यवादका पात्र हुनुहुन्छ, यसमा केही पनि छैन। तर मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने त्यो उहाँहरूलाई त्यसरी लैजाँदा उहाँहरूलाई एकदम आश्चर्यबोध भयो, म त स्वर्ग पुगेकै महसुस गरेँ भनिदिनु भयो, हजुर आफै भर भन्नुभएको छ है। अनि त्यसपछि आएर ब्राह्मण गुरुहरू जो जो हुनुहुन्छ, जसले त्यो एउटा कोटियमको आयोजना गर्नुभएको थियो, उहाँ गुरुले पनि हामी समावेशी गरायौँ है, देख्यौ त हिन्दू धर्ममा चाहिँ छुवाछुत छैन भन्ने कुरा भनेर पुष्ट गराउन खोज्नु भएको। यो चाहिँ यो दुइटैको कुरा मेल खाएको हो कि उहाँलाई लैजानु, उहाँले बोलाउनु।
तर कम्तीमा त्यो पढेर एउटा कुरा छ जस्तो यो ब्राह्मणले मात्रै पढ्ने हो, अझ आइमाईले नै पढ्ने होइन, महिलाले नै पढ्ने होइन भन्छ नि त, त्यो कुरा त होइन रहेछ भन्ने सत्य साबित त गराइदिनु भयो नि कृष्ण दमाईले, होइन?
अनि यस्तो छ, यो के छ यो
अनि सुन्नु न, शूद्रले वेद सुनेमा त सिसा र लाहा पगालेर कानमा हालिदिने, मन्त्र उच्चारण गरे जिब्रो काटिदिने, कण्ठस्थ पारेमा ज्यानै खतम गरिदिने कुरा त रहेछ त पहिला। अनि यस्तो कुराको त उहाँले त खण्डन त गरिदिनु भयो त यो, होइन?
छ हो एकदम। अब यसो गरौँ, अब हजुर चाहिँ एकदम उसमा आउनुभयो, यो होइन, यो हजुरले भनेका कुरा जुन जुन छन् नि, सिसा हालिदिने शूद्रलाई, जिब्रो ला हालिदिने, जिब्रो हालिदिने, पगा होइन, ला भन्दा पनि सिसा पगाले कानमा राखिदिने, गायत्री मन्त्र सुने भन्ने छ।
यो कुरा त थियो नि त। ला ला पगाल्ने जिब्रो
यो भनेको मनुस्मृतिबाट हो। मनुस्मृति भनेको मेरो बुझाइमा ग्रन्थ चाहिँ होइन, यो होइन, यो ग्रन्थ मात्रै हो के, यो कुनै धार्मिक ग्रन्थ होइन, यो त कानुन हो।
स्मृतिमा छ।
मनु राजाले आफूले शासन गर्दा बनाएको कानुन हो यो त।
यो कानुनको आधारमा जङ्गबहादुरले 1910मा नयाँ मुलुक ऐन बनाउनु भएको यथार्थ हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यसको आधारमा बनाउनु भएको यो त कानुन हो।
हो,
हो, धार्मिक ग्रन्थहरूमा कहीँ कतै यस्तो चाहिँ विभेद भएको चाहिँ ऋग्वेदको विशेष गरी यहाँ अर्को कुरा के छ भन्दाखेरि उमेश सर, यो चुरो बसमा मैले भन्नै पर्छ हजुरसँग, यो भएको के छ भन्दाखेरि जसरी चाहिँ यो कुराहरू आए नि, यो के छ भन्नुहुन्छ भने जातीय विभेदका कुराहरूको बारेमा पनि अन्यल छ के। साथीहरूले करिब 3500 वर्ष अगाडिबाट भन्नुहुन्छ, यसको खास 3500 वर्ष अगाडि भन्ने कहीँ कतै भेटिन्न।
राणा शासनपछि होला
जातीय होइन, जातीय विभेद नेपालमा कहिलेबाट भयो भन्ने पनि खासै क्लियर छैन कि। किन क्लियर छैन भन्नुहुन्छ भने अंशु वर्माको पालामा राजस्थानबाट आएर जातीय विभेद गरे भन्ने पनि एउटा भेटिन्छ, मानदेवले यसरी ल्याए भन्ने पनि भेटिन्छ। को साथीहरूले भन्दाखेरि 3500 वर्ष अगाडि भन्नुहुन्छ। अब वेदकै साँच्चै अब यो हामी एउटा आध्यात्मिकलाई चाहिँ विचार गर्ने हो भने वेदको रचना गरेको करिब करिब 2 अरब वर्ष भएको छ। वेद अपौरुषीय भनिन्छ, हजुरलाई पनि थाहा छ। अब अपौरुषीय वेद 2 अरब वर्ष भएको छ। यदि वेदको चाहिँ उही के 10औं मण्डलाको पुरुष सूक्तको 90औं श्लोकको 13औं श्लोकमा छ यो जुन छ नि एउटा यो ब्राह्मण मुखबाट, क्षेत्री चाहिँ काँध कुमबाट, त्यो तलबाट वैश्य रूपे भन्ने छ नि।
शूद्रहरू भनेको तल पाउबाट।
अब त्यो आधारलाई भन्ने हो भने 2 अरब वर्ष भए जातीय विभेद भएको आधार त्यसलाई मान्ने हो भने के है, 2 अरब वर्ष भयो नि त। हामी एउटा आध्यात्मिक चिन्तन भएका साथीहरू हेर्दाखेरि होइन होइन कर्म भनेको छ, कर्म भनेको छ, कर्म भनेको छ।
तर त्यहाँ पनि जात भनेको छैन क्या, त्यहाँ कर्म भनेको छ, त्यो कर्म भनेको त्यो वेदमा
तर अहिले आएर के छ भन्दाखेरि 3500 वर्ष, यो 3500 वर्षमा म त के पनि भेटाउनु मैले त हेर्छु, खोज्ने गर्छु।
कहिलेदेखि भयो त यो?
अब मलाई के लाग्छ भन्दाखेरि यो कहिलेबाट सुरु भयो जस्तो मलाई लाग्छ भने यो मानदेवको पालाको इतिहास त मैले भेटाएको छु, मानदेवको पालाबाट यता जातीय विभेद त्यतिखेर थियो भन्ने त मैले भेटाएको छु र त्योभन्दा अगाडि खासै मैले भेटाएको छैन। अझै संस्थागत गर्दाखेरि जयस्थिति मल्लको पालामा उनले एउटा समाज सुधारको नाममा यसरी बनाइदिए, हुँदै हुँदै गर्दा 1910बाट त कानुनी रूपमा आयो।
तर 2020 पछि राजा महेन्द्रले त फेरि कानुन ल्याएरै हटाउनु भयो नि त, कुरो त्यहाँ छ नि त।
अब यस्तो छ हो हजुर, एकदम राम्रो कुरा भन्नुभयो हजुरले। महेन्द्रले 2020 सालमा ल्याउनको कारण के छ भन्दा इन्डोनेसियाको बाङडुङमा एउटा सम्मेलन भएको थियो राष्ट्रहरूको, एसियाई राष्ट्रहरूको सम्मेलनमा। त्यहाँ जाँदाखेरि मेरो देशमा जातीय विभेद छैन भनेर राजा महेन्द्रले भन्नुभयो। राजा महेन्द्रले त्यसो भन्ने बित्तिकै त्यसो नेपालको कानुन हेरौँ त भन्दा त कानुन त छैन, कानुनमा त देखाउन सकेनन् महेन्द्रले। तुरुन्तै नेपाल आइसकेपछि त्यो राख्न बाध्य भएका हुन्। यथार्थ कुरा यो हो कि होइन राखे होइन, राजा महेन्द्र सुधारवादी हुन्।
तर यो व्यापक चर्चा छ नि।
यो वास्तवमा अहिले पनि यस्तो छ नि त, राजा महेन्द्रले 2020 सालमा जातीय विभेदको अन्त्य गरियो भनेर भन्नु र अहिले 2072 सालको तपाईँ हामीले बनाएको संविधानबाट जातीय विभेदको अन्त्य गर्यो भने एउटै जस्तो लाग्छ मलाई त, किनकि त्यतिखेर नि कानुनमा लेखिएको थियो, व्यवहारमा थिएन।
तर हेर्नुहोस् त, त्यति बेला बीपी कोइरालाले धनमान सिंह परिवारलाई महामन्त्री बनाएका थिए।
यस्तो छ नि त, मैले अघि नै भने नि त, ए गुरु हजुरले यसरी बुझिदिनु पऱ्यो कि उमेश सर, होइन यो म मान्दिनँ कि हिजो महामन्त्री बन्दैमा, हिजो प्रधानमन्त्री बन्दैमा अनि हिरालाल विश्वकर्मा शिक्षा मन्त्री बन्नु भएको थियो नि त, तर जातीय विभेद थियो नि त, थियो कि थिएन भन्नु त?
आज आहुतिहरू माओवादीबाटै आएका आहुतिहरूले बोले सुन्नु भएको छ हो।
एकजना अमुक साथीलाई चाहिँ लगेर मन्त्री अब यस्तो
अनि सबै 60 लाखले बनाइदिन त सकिँदैन नि त सर।
छ, एहे समस्या भोग्ने 60 लाख, जातीय विभेद भोग्ने 60 लाख, अनि एउटालाई महामन्त्री बनाएर हुन्छ? यसका निम्ति त्यस्तो गर्नुपर्ने छ कि यसका निम्ति एउटा अभियान बनाएर एउटा अभियानमा गाउँ गाउँमा टोल टोलमा जातीय विभेदका विरुद्धमा जानुपर्ने के।
ए सर, जातीय विभेद तपाईँले अन्त्य गर्ने हो भने दलितका नाममा आरक्षण खान बन्द गर्नुहोस्।
हजुर ओ
तपाईँहरू दलितका नाममा आरक्षण खानुहुन्छ अनि जातीय विभेदको अन्त्य गर्न खोज्नुहुन्छ कि दलित तपाईँहरू कामी दमाई भएर बस्न सक्नु पर्यो आरक्षण खाने हो भने?
बडा राम्रो।
कि आरक्षण बन्द गरिदियो, हामी बाहुन छेत्रीसँग सबैसँग खुल्ला लड्छौँ, हामी पनि खुल्ला प्रतिस्पर्धा गर्छौँ, हामीलाई यो दलित भन्ने शब्दले तिमीहरूले प्रहार गर्न पाउनु, छुवाछुत अन्त्य गर, दुईटामा के रोज्ने?
अब रिजर्भेसन कुरा गरौँ है।
ल,
धेरै साथीहरूले सामाजिक सञ्जालमा लेख्ने गर्नुभएको छ, आरक्षण हटाइदेऊ, आरक्षण पनि खाने।
आरक्षण खान्छन्
तपाईँले भने जस्तै हजुरले एउटा पत्रकार सुन्नु न, होइन उमेश सरले पत्रकारको तौरमा मलाई सोध्नु भएको छ, तर अन्य साथीले के भन्नुभएको छ, आरक्षण पनि तिमीहरूले खाने अनि दलित भन्न नपाउने।
हो, स्वाभाविक छ यो प्रश्न।
आरक्षण खाने को को छन् सर? महिलाको आरक्षण छैन, अनि जनजातिको आरक्षण छैन, अहिले त खसारेको पनि छ, किन छैन?
कहाँ छ, केमा छ, कहाँ छ?
तपाईँ पल्टाएर हेर्नु न, सुन्नु न, खस आर्यलाई पनि छ अहिले, सुन्नुहोस् न, सुन्नु न, खस लेखेको छ कि अहिलेको नयाँ नेवारले लेखेको छ।
मैले मेरो समुदायले कहाँनिर आरक्षण खान पाएको छ? छैन, अन्य हो हामी।
त्यसपछि अर्को आएर मधेसीलाई छ, मुसलमानलाई छ, सीमान्तकृतलाई छ, यो सबैको आरक्षण नदेखिने त्यही दलित समुदायले 9% लिएको आरक्षण कस्तो देखेको भने के यस्तो पनि हुन्छ?
अब यहीँनिर अरूले सुन्नुहोस्, अरूले ल्याएको आरक्षणमा के छ? उनीहरूले आरक्षण खान्छन्, छुवाछुत छैन, होइन, छुवाछुतको विरोध गर्दैनन्।
छैन, गर्दैनन्।
तपाईँहरूले आरक्षण पाएको के को आधारमा हो?
हामीले आरक्षण पाएको यस्तो कुनै यस्तो छ, आरक्षणको सुरुवात भनेको अलिकति म पर जान चाहेँ। क्यानाडामा के गरेको थियो भन्नुहुन्छ भने क्यानाडामा भएका रेड इन्डियनहरूलाई यस्तै विभेद गर्थ्यो।
र त्यहाँको सरकारले के गर्यो भनेदेखि क्यानाडामा यो रेड इन्डियनहरूलाई अगाडि लैजानका निम्ति यो आरक्षण भनेको यो कस्तो हो भन्नुहुन्छ भने यो मित्रवत विभेद जस्तो भन्छ कि यसलाई मित्रवत विभेद पनि भनिने गरिन्छ। र कुनै पनि राजनैतिक मूलधारमा नआएको त्यो समूहलाई माथि ल्याउनका निम्ति आरक्षणको व्यवस्था गरिन्छ। जापानमा बुढाको जातिलाई गरिएको थियो, जिउ सुन्नु न सर, जिउ जातिलाई जर्मनमा गरिएको थियो, उनीहरूलाई किन गरिएको थियो?
होइन, यो कहिलेसम्म हुन्छ यो? होइन, यो अविच्छिन्न भइरहन्छ यो, यसको निश्चित समय त हुन्छ,
होइन, हुँदैन है, एकदम तपाईँ ठिक ठाउँमा आउनुभयो। यो के त भन्नुहुन्छ भने कुनै पनि राजनीतिक मेन स्ट्रिममा नआएको मान्छेहरूलाई आरक्षणको माध्यमबाट माथि ल्याउने हो र निश्चित समयसम्म, फेरि लामो समयसम्म होइन, फेरि त्यसले गर्दा निश्चित समयमा जस्तो मानिलिनु न हजुर, हामीले अब पहाडमा बसेको मान्छे हामीले गोरु जोत्दै गर्दा एउटा बुढो गोरु एउटा बलियो गोरुलाई हामीले जोत्न थाल्यो भने एक काठे बनाएर जोतिन्छ नि त, बलियो गोरुकोपट्टि जुन नारा हुन्छ नि जुवामा हाल्ने सारिन्छ, त्यस्तै हो यो पनि के।
त्यो सारिन्छ।
किनकि अरू जाति सरह यो पाउनु न, यो जाति यसो सर एउटा उत्तर के, यो अरू जाति सरह चाहिँ यो जातिहरू गयो भनेदेखि आरक्षण चाहिँदैन, शिक्षामा, स्वास्थ्यमा, रोजगारी हरेक क्षेत्रमा चाहिँदैन नि त।
तर तर सर, तर ल होइन, यो एकछिन है सर, तपाईँले भने मैले माने, यसको कुनै समयसम्म हुन्छ। ल, अब तपाईँले यहाँ आरक्षण दलितको नाममा आरक्षण भनिरहँदा अरूले नै पाछन्, म दलितसँगै केन्द्रित भएर कुरा गरेँ।
हो, जम्मैले पाएको छन् नि। हो
मेरो समुदायबाट आज केपी ओली प्रधानमन्त्री छन्, ल तपाईँको समुदायले एउटा मन्त्री पाएको छैन, विरोध भइरहेछ।
हजुर, विरोध भइरहेछ,
ए बाबा, केपी ओली ब्राह्मण समुदायबाट प्रधानमन्त्री भइरहँदा कर्णालीको त्यो गरिब बाहुनले के पायो?
यस्तो छ नि त।
पख्नुहोस्, प्रधान सेनापति प्रभुराम शर्मा भर्खरै यहाँबाट निवृत्त भए, उनी चाहिँ सेनाको प्रमुख भइरहँदा जुम्लाको ब्राह्मणले के पायो? यो चाहिँ तपाईँको वर्गको आधारमा गरौँ क्या सर, जातको आधारमा होइन, धनी गरिब अशिक्षितको आधारमा गरौँ क्या।
होइन होइन होइन, यस्तो छ कि,
तपाईँले जातको आधारमा गर्नुभयो भने कर्णाली, जुम्लाको, रोल्पा, हुम्लाको, डोल्पाको ब्राह्मणहरू कहिले माथि उठ्ने? आज पनि भारी बोकेर हिँडेको छैन कर्णालीको बाहुन।
यस्तो छ होइन, यस्तो छ कि यो के छ भने सर, हजुरले एउटा प्रदेशतिर कुरा लैजानु भयो, हामीले हेर्दा त्यो प्रदेश मात्रै नहेरेर समग्र नेपाल हेर्नु पर्यो नि। समग्र नेपाल हेर्ने सन्दर्भमा त्यो जस्तो हजुरले भने सुन्नु न, सुन्नु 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 त, कर्णालीको, तर कर्णालीको ब्राह्मणलाई
होइन, छुट्याउन न, कर्णालीको ब्राह्मण भनौँ अथवा लुम्बिनीको भनौँ अथवा काहीँको भनेर तोकाउनु सर। ए बाबा, एउटा झापाको ब्राह्मणले प्रधानमन्त्री भएर खाइरहँदा म रोल्पाको बाहुनले त्यसको अंश बोक्नु पर्ने?
सुन्नु न, कर्णालीको ब्राह्मण जुन छ ऊ जातीय विभेदमा परेको छैन। कर्णालीको जुन ब्राह्मण छ त्यसले चाहिँ जस्तो हाम्रो कृष्ण परियार जस्तै गुरु जस्तै गरेर उसले पढेछ भने उसले चाहिँ पुरै त्यहीँ गर्दै हिँड्छ, उसले त्यसरी खान्छ। दलित समुदायको मान्छे त्यही कृष्ण परियार हाम्रो गुरु हुनुहुन्छ, भोलि पुरै त्यहीँ गर्न पाउनुहुन्छ?
पाउनु पर्यो।
पाउनुहुन्न। यो अहिले वाउरे लगाएर मैले मान्छु हो, होइन होइन, अब आरक्षणको होइन होइन, सुन्नु सुन्नु
यो आरक्षण दिएर नपाउने, के अरे आरक्षण दिएर पाउने नदिएर नपाउने होइन नि त सर। आरक्षणको विषयमा सुन्नुहोस्, सुन्नु, 50 नम्बर ल्याएको मान्छे, 50% ल्याएको मान्छे आरक्षण पाएर मेडिकल डक्टर हुन्छ, 100% ल्याएको हुन पाउँदैन।
हुन्छ, हो।
सुन्नुहोस्, अनि त्यो 50% ल्याएकोले जाँदाखेरि बिरामीको हालत के हुन्छ सोध्नु भएको छ?
अब यस्तो छ, अब यहाँ छ नि कस्तो छ भन्नुहुन्छ भने अर्को कुरा गरौँ न। जर्मनमा, नेपालमा एउटा नर्स बन्नको लागि 3-4 सेमेस्टर पढ्नुपर्छ, जर्मनमा एक वर्षमा चाहिँ नर्स बनाउँछ। प्रविधिको शिक्षाको विकास गर्नु पर्यो नि त त्यसको निम्ति त। हजुरले भनेको कुरामा जाने हो भने त हो।
अब जातका आधारमा हामीले आरक्षण पाउने होइन क्या सर, जातका आधारमा होइन, वर्गका आधारमा गरौँ क्या, गरिबी र धनीको शिक्षा र अशिक्षाको आधारमा गरौँ क्या सर।
अब होइन होइन होइन, सुन्नु न, हजारौँ वर्षदेखि विभेद गर्ने, तैँले पढ्न पाउनस् भनेर भन्ने, तपाईँलाई तँलाई छुवाछुत गर्ने भनेर भन्ने, बाटोमा हिँड्दाखेरि यो पानी तैँले खान पाउनस् भन्ने, अहिले पनि छन्।
अहिले पनि छ त्यो, आज पनि छुवाछुत छ।
हजुरले भनेकै कर्णालीमा अहिले पनि छ। त्यही हजुरले भनेका बाहुनले चाहिँ तिनलाई त्यही गरिरहेका छन्, त्यही विभेद गरिरहेछन्, त्यस्तै खाले छुवाछुत गरिरहेछन् अहिले।
होइन, यसको जनचेतनामूलक अथवा नीतिगत रूपमा सुधार गरौँ क्या सर, नीतिगत रूपमा गरौँ।
हो यो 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 सुन्नु न, यो जनचेतना भन्ने बित्तिकै त आजको यो सामाजिक सञ्जालमा मैले भनेको कुरा हजुरकोबाट यो चुरोकुरो बस्छ सबैले हेर्ने
आज पनि दलित भएकै कारण तपाईँहरू दोस्रो दर्जाको नागरिक हुनुपर्ने अवस्था छ?
यही हो।
कहाँ छ?
म कर्ण विश्वकर्मा जस्तो मान्छेलाई म यही गाडीमा हिँड्दै गर्दाखेरि मलाई नचिन्ने मान्छेले मलाई के भन्छ, म मेरो आफ्नो चाहिँ लिभिङ स्ट्यान्डर्ड हेर्दै गर्दाखेरि कर्ण सर भन्छ, बाबुको नाम के हो, म कर्ण विश्वकर्मा रहेछ त, कामीको छोरो पो रहेछ त, यस्तो आज पनि छ त।
आज पनि छ त्यो।
अनि भनेपछि आरक्षण कुरा तपाईँ कस्तो कुरा गर्नु सर?
अनि यो कुरा चाहिँ आरक्षण दिएर हट्छ?
के हट्दै होइन, मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ, आरक्षणबाट म कर्ण विश्वकर्मा जतिको तपाईँको यो चुरुकुरो बसमा आएर छलफल गर्ने सक्ने म भएँ नि, यस्तो खालको सबै हुन सक्नु पर्यो।
हट्छ। अनि ए सर, तपाईँ जस्तो विश्वकर्माले म जस्तो ठाउँमा बसेर सोध्नुहुन्छ क्या?
गुरु यसो हो के? हजुर
सबै ब्राह्मणका छोरा मेरो ठाउँमा बसेर सोध्दैन नि सर, सबै कहाँबाट हुन्छ क्या?
यस्तो छ के, यो के छ भन्नुहुन्छ भने नि, मैले कहाँ मात्रै कुरो जोड्न खोजेको भने सर, हजुरलाई थाहा छ नि त, सम्पत्तिमा दलितहरूले जग्गा जमिन पाएका छन्। आज अधिकांश बाढी पहिरो आउँदाखेरि माथिबाट आएर गुटुङटुङ बगाएर लिएर गएर तिनी दलितलाई सत्यानाश गरेका छन्, तिनी दलित मरिरहेका छन् हो। तर उनीहरूले के भयो भन्दा जब वीरताको व्यवस्था हुने बित्तिकै राम्रो राम्रो ठाउँमा, कर्णालीमा अहिले यातायातको असुविधा भएको हो, कर्णाली त यो सुन्दर ठाउँ हो, त्यो ठाउँमा त हामी गएर बस्नुपर्ने हो नि, प्राकृतिक त्यस्तो राम्रो बनाएको छ नि त कर्णालीलाई त। पख्नुहोस्, त्यस्ता ठाउँमा गएर वीरता लिएर बसेका छन्। नेपालभरि जति पनि राम्रा ठाउँ छन्, पानीको सुविधा भएका ठाउँमा वीरता लिएर गएका छन्। अनि पढ्नमा त्यही चाहिँ गरिब दलित समूहका साथीहरू चाहिँ पढ्नमा चाहिँ तिनी दिन अगाडि गए। हामीले पढ्न पाएको कति भयो सर? 50 वर्ष।
तपाईँहरूले रोक्या हो?
सुन्नु, रोकेकै हो।
पढ्न रोक्या? कसरी रोक्यो
तेरिका म उदाहरण दिन्छु नि हजुरलाई। म जन्मेको गुल्मीमा, गुल्मीमा हामीलाई पढ्न पाउने कुनै अधिकार थिएन। दलित समुदायका साथीले पढ्नै नपाउने। एकजना बुवा हुनुहुन्थ्यो, ब्रिटिस आर्मीमा जागिर खाएर आएर उहाँ चाहिँ हलदार साहब भएर आउनु भएको रहेछ ब्रिटिसबाट आउँदा। उहाँले त्यहाँ सिकेको कुरालाई आएर उहाँले बाहुनहरूलाई मात्रै पढाउनु भयो पहिला, छेत्रीलाई पनि होइन। उहाँले पढाइसकेपछि चाहिँ उहाँले के गर्नु, आर्मीबाट आएको भएर उहाँको दिमाग त्यतिको खालले भएको भएर मैले सबैलाई पढाउने हो, म चाहिँ गुरु भइकन मैले जम्मैलाई पढाउनुपर्छ भनेर बल्ल पर राखेर, सँगै कहाँ हो र बग्नुहोस्, अलिकति पर राखेर यो दलित समुदायका साथीलाई पढ्ने व्यवस्था भएको त्यतिखेरबाट सुरु भएको अवस्था हो।
सर?
अब
हाम्रा पण्डित गुरुहरू भीमकान्त गुरुले त यहीँ आएर भन्नुभएको छ दलित र ब्राह्मणका चाहिँ पुर्खा एउटै हुन् भनिरहनु भएको छ क्या।
ए होइन, अब यस्तो होइन, हामीले अघि पढाइको कुरा गरियो, अहिले हजुरले अलिकति चाहिँ हामी एकदम हो होइन, हजुरले पुर्खा एउटै हो, एकदम एकदम हामी खसारे हौँ।
अनि तपाईँहरू कहाँबाट टाढा टाढा भाग्न खोज्नुहुन्छ क्या सर? छुवाछुत त कहाँबाट आयो त सुरु? पुर्खै एउटै छ, हामी एउटै होइन, आर्य होइन, अनि
आज हामीलाई एकदम ठिक ठाउँमा आउनुभयो। भीमकान्त गुरुले के भन्नुभएको छ भने हामी सबै खसारे हौँ। खसारे भन्नाले को को भन्दा कामी, दमाई, सार्की, बादी, पोडे, च्यामे जतिजना भनिन्छ नि, विशेष गरी यो जात चाहिँ खसारे हो, एउटै हो।
एउटै हो पुर्खा,
अहिले हजुरलाई र मलाई साथीहरूले हेर्दै गर्दा के भने छुट्याउँछ?
के फरक छ र?
फरकै छैन भने हामी खसारे हौँ।
नाक पनि उस्तै छ, जुङ्गा उस्तै छ,
नाक पनि उस्तै छ, अनुहार पनि उस्तै छ, बोली पनि उस्तै छ, जुगा पनि उस्तै, सबै कुरा उस्तै छ, हामी छुट्याउँदैनौँ। तर यो भएको के छ भन्नुहुन्छ, खसारे समुदायका साथीहरूले नेपालमा आइसकेपछि आफ्नै समुदायलाई चाहिँ अब कसरी जातीय विभेद गर्नुभयो के?
कहाँबाट सुरु भयो?
अब मलाई यस्तो लाग्छ, होइन मलाई
उहाँहरूले भने त कसैको बाली नाली खाइदिएपछि चाहिँ सजाय दिने क्रममा ए यो अछुत भनेर गाली गर्दाखेरि भएको भन्नुहुन्छ।
होइन होइन हो हजुरले भने जस्तै गरेर एउटा कुरा के भएको यहाँ भन्नुहुन्छ भने अछुत कसरी बनाए, सामान्य गल्ती गर्यो उसको पानी नचलाइदिने। जस्तो मानिलिनुहोस् न, मकवानपुरमा पृथ्वीनारायण शाहले आफ्ना जेठालाई सार्की बनाएको इतिहास त हामीले हेरेका छौँ नि, हो त बनाए सार्की, त सार्की भएपछि तेरो पानी चलायो भने अहिले ती उनका जेठानका सन्तान जति जम्मे अहिले सार्की भएर बसेका छन् मकवानपुरमा।
हो, शासक वर्गले बनायो त
हजुर हामीलाई थाहा भएको कुरा हो। यसै गरेर सामान्य कुरामा चाहिँ गल्ती गर्यो मानिलिनुहोस्, अब हिजोको जस्तै वर्ण व्यवस्था थियो, त्यो अवस्थामा यसरी हेर्दै गर्दाखेरि अब त्यही अवस्थाले गर्दाखेरि चाहिँ अछुत बनाइयो। अब त्यो मार चाहिँ अहिले 60 लाख समुदायले पाए। अब यो 60 लाख समुदाय एकीकृत भएर आन्दोलन गरेर अगाडि जाने अवस्था नआउँदासम्म दलित समुदायको मुक्ति हुन्न सर।
त्यो कसरी हुन्छ? जस्तो तपाईँकै दलितभित्र तपाईँको विश्वकर्मा चाहिँ परिवारको घरमा, परिवार विश्वकर्माको घरमा छिर्न पाउन्न।
हजुर मैले बुझेँ। हो हो हो
अघि सार्की भनेर धेरै पटक नाम ल्याउनु, मलाई यो नाम लिन पनि मलाई अप्ठ्यारो लाग्छ, म लिन चाहन्न।
होइन, मैले उदाहरणको रूपमा दिएको मैले
उनीहरू तपाईँको विश्वकर्माको घरमा छिर्न पाउन्न, तपाईँहरूकै बिचमा विभेद छ।
हो। अब हो
अब तपाईँहरू हामीमाथि प्रश्न उठाएर हामीलाई मात्रै ठोक्ने, आफू सिसाको घरमा बसेपछि अर्काले ढुङ्गा नहान्नुहोस् क्या, पहिला आफ्नो भित्रको पनि सुधार गर्नुहोस्।
बडा एकदम होइन, बडा राम्रो कुरा गर्नुभयो सर, एकदम खुसी लाग्यो मलाई। कहाँनिर खुसी लाग्यो भन्नुहुन्छ भने यो तहगत जाति विभेद कसले सिकाएको सर? त्यही बाहुनले होइन हो कि?
फेरि बाहुनमाथि दोष
सुन्नु न किन होइन भने त्यही ब्राह्मण समुदायकाले म उपाध्याय बाहुन, त जैसी बाहुन, जैसीका कति हो कति हाँगा, त वैश्य, त छेत्री, त यस्तो यस्तो शूद्रमा सबभन्दा चाहिँ सवर्ण भनेको कामी समुदाय, कामीभन्दा मुनिको अन्याय गराइदिने सिकाएको होइन र। अनि जङ्गबहादुरले चाहिँ कानुनी रूपमा ल्याएर आएर कानुनी रूपमा विभेद गर्छस् कि तँलाई सजाय गरौँ दण्ड गरौँ भनेको हो कि होइन भन्नु त?
हो।
हो नि। अनि त्यस्तो भइसकेपछि अहिले आएर लौ तेरो चाहिँ हिजो तहगत चाहिँ जातीय विभेद सुरु गरिदिने, आज आएर ए यो कामीभन्दा मुनिका जति दलित यो 27वटा जति दलित समुदाय छौ तिमी आफै गर, यस्तो नि भन्न पाइन्छ? सरासर बदमासी हो, यो बदमासी गर्न पाइँदैन। अब यो जातीय विभेद उन्मूलन गर्नका निम्ति हजुरले राम्रो कुरा ल्याउनु भएको छ। खसारे समुदाय एकीकृत भएर जानुपर्ने छ। खसारे समुदाय एकीकरण गरेर हामी गयौँ भने हामीलाई कसैले हल्लाउन सक्दैन। यहाँ छन् नि केही साथीहरू चाहिँ अब एक हुनुपर्छ।
अब एक हुनुपर्छ,
खसारे समुदाय एक हुने भनेको एउटा कारण के छ भन्दा जातीय भीमकान्त गुरुले ठिक भन्नुभएको छ, जातीय विभेदका विरुद्धमा हामी जानका निम्ति खसारे समुदाय एक भएर गयो। चुच्चा नाखेहरू भनौँ न हजुर, एकदम संरक्षण जान्छ छिरेर
त्यो भयो भने हिन्दू धर्म पनि संरक्षण हुन्छ, होइन भने विदेशीहरू यो धर्मभित्र छिरेर फुटाएर दलित र ब्राह्मणका नाममा तपाईँ हामीलाई फुटाएर कुटाकुट बनाउँछन्।
हामीलाई त यस्तो भयो कि सर, कस्तो भइदियो भन्दा सर हामीलाई के भन्ने भन्दाखेरि केही मङ्गोलियन साथीहरूले हामीलाई के भन्ने गर्दा तपाईँ त हाम्रो समुदायको भन्ने, न आँखा मिल्छ, अहिले हामी भने जस्तो न नाक मिल्छ, न जुगा छ, न अरे ए बाबा हामी कहाँबाट भइयो भने न भाषा मिल्छ।
यो हामीले बेलैमा सोध्नुपर्छ। न भाषा मिल्छ, हाम्रो सबै एउटै छ।
अब हाम्रो त सब बाहुन समुदायका साथीहरू छेत्री समुदायका साथीसँग त सबै कुरा मिल्छ नि हाम्रो त, होइन र?
हो,
एउटै संस्कृति छ। हो, भीमकान्त गुरुले सही कुरा ल्याउनु भएको छ। हजुर हामीले पनि सहयोग गरेर यसरी चाहिँ जातीय छुवाछुतलाई अन्त्य गर्ने र खसारे एक ठाउँ भयो भने कसरी
सुधार यसरी हुन्छ। तपाईँले अहिले जुन भन्नुभयो खसारे शक्ति सबै एक ठाउँमा आउने, हामी एउटै दाजुभाइ हो भन्ने, एउटै पुर्खाको सन्तान हो भन्ने, त्यसरी आउने हो भने सुधार सम्भव छ।
एक ठाउँ आउने हो हो हजुर सुधार सम्भव छ।
तपाईँलाई एउटा कुरा के भनौँ भने सती प्रथा पनि त थियो नि, श्रीमान मरेपछि श्रीमती सँगै मर्नु पर्थ्यो, त्यस्तो खत्तम प्रथा, जिउँदै मर्नुपर्ने प्रथा हट्यो नि त, हटेन र?
हो हो हजुर यस्तो छ सर, यस्तो छ होइन होइन सर, सुन्नु सर, सती प्रथा हट्यो।
बिस्तारै हट्दो रहेछ नि त।
हामी इतिहासै कोट्याउँदै जाने हो भने जब राजा दशरथ मरे, रानीहरू सती गएको इतिहास त छैन नि त, छ र छैन नि। रानीहरू कुन रानी गयो भन्नु त, सती कुनै पनि गएनन्। त्यसले गर्दाखेरि त्यतिखेर पनि ऐच्छिक थियो के, त्यतिखेर ऐच्छिक थियो। तर पछि आइसकेपछि जङ्गबहादुरको पालामा पनि अनिवार्य गराएका चाहिँ थिएनन्। कुनै नारीले म चाहिँ मेरो श्रीमान गइसकेपछि म पनि मर्छु है भनेर जाने हो भनेदेखि त थियो, गए। तर सती प्रथा अहिले कानुनी रूपमा गयो, कानुनी रूपबाट अन्त्य गराइएको छ, चन्द्र शमशेरले अन्त्य गराउनु भएको छ। यस्तै प्रकारले गाउँ गाउँबाट हजुर जस्तो मिडियाकर्मी साथीहरू, त्यसपछि आएर अभियन्ता साथीहरू यसरी लाग्यो भने यो जातीय विभेद पनि हिजो इतिहासमा जस्तै सती प्रथा जस्तै अन्त्य भएर जानेछ, एउटा समतामूलक समाज बन्नेछ। हाम्रो खसारे समुदाय एकतिर भइदियो भनेदेखि एउटा मजबुत महत्व हिन्दू राष्ट्र बन्छ नेपाल।
अब म अन्तिममा छु, अब राजनीतिक पार्टीप्रति प्रश्न सोझाउँछु।
हस् ठिक छ।
काङ्ग्रेसले धनमान सिंह परिवारलाई महामन्त्री बनाएको, हिरालाल विश्वकर्मालाई मन्त्री बनेको त्यति बेलाको कुरा राजाले बनाए, काङ्ग्रेसले धनमान सिंह परिवारलाई बनाएको अहिलेसम्म ब्याज खान्छ के, ब्याज खान्छ।
राजाले बनायो, राजाले छविलाल विश्वकर्मा पनि एमाले बनायो हो,
माओवादीले चाहिँ दलित मुक्ति मोर्चा बनायो, दलितका लागि गर्छु भन्यो, बन्दुक उठायो।
दल हो
हिजो कति त्यो युद्धका बेला ब्राह्मणका घरमा दलितले पनि पठायो, सहभोजनका कुरा पनि गरायो, आज त्यो माओवादीले पनि बिर्स्यो होइन।
बिर्सियो हो।
दलितहरू सधैँ प्रयोग मात्रै हुन आए, सत्ताको लागि लिस्नो मात्रै बने क्या।
हजुर हो।
अब के छ त तपाईँहरूको राजनीतिक, प्रत्येक राजनीतिक पार्टीले तपाईँहरूले लिख्नु बनाए होइन।
अब यस्तो छ, यस्तो छ, अब यो के छ
अहिले पनि समाजमा सहभोजनका कुरा गर्छन्, एकछिन खान्छन्, अर्को दिनबाट तपाईँले भने जस्तो फेरि बिर्से होइन।
हो हो बिर्से बिर्से
तपाईँलाई एउटा मेरो कठोर प्रश्न, तपाईँहरू ब्राह्मण छेत्रीको घरमा छिर्न पाइएन हामी भनेर दुखित हुनुहुन्छ।
हो
ब्राह्मण छेत्रीको नामले होइन, कोही कसैको घरमा होइन, तपाईँको घरमा पनि म नपसौँ, मेरो घरमा पनि तपाईँको चुलो चौकोमा के हुन्छ मेरो अधिकारको कुरो हुन्न, त्यहाँ पसेर के गर्व गर्ने ठाउँ पनि छ र काहीँ
हजुर हजुर होइन, यस्तो छ, चुलैमा जानुपर्छ भन्ने होइन, चुलोमा जानुपर्छ भन्ने छ।
होइन? आफ्नो महत्त्वको कुरा त छँदैछ सबैको।
हजुर सुरुबाट आउनु भएको थियो नि, जसरी चाहिँ काङ्ग्रेसले चाहिँ धनमान परियारलाई चाहिँ महामन्त्री बनायो भन्नुभयो, छविलाल विश्वकर्मा मन्त्री बन्नु भन्ने कुरा खाइरहेछन्।
तिनीहरूले ब्याज खाइरहेछन् अहिले पनि
दलजी सिरपाइलीलाई चाहिँ माओवादीले बनाउनु भन्ने नि।
बनायो
यसलाई दुई किसिमले हेरौँ है त। यसलाई दुई किसिमले कहाँबाट हेरौँ भन्नुहुन्छ भने कम्युनिस्ट साथीहरूले जसरी यो गर्नुभएको छ नि, कम्युनिस्टहरू जातीय छुवाछुतको पक्षमा होइन नि सिद्धान्त त। किन भन्नुहुन्छ भने कम्युनिस्टहरूले त वर्गको विरोध गर्ने हो नि त।
हो
कम्युनिस्ट भनेको त पुँजीपति वर्ग र श्रमजीवी सर्वहारा वर्गको पक्षमा वकालत गर्ने हो। पुँजीपति वर्ग र सर्वजीवी सर्वहारा वर्गको बिचमा आन्दोलन र द्वन्द्व भइसकेपछि सर्वहारा वर्गले सत्ता प्राप्त गर्छ र पुँजीपति वर्गको र पुँजीपति वर्गले उत्पादन गरेर जसरी मुनाफा कमाउँछ त्यो सर्वहारा श्रमजीवी वर्गमा आउनुपर्छ भन्ने कम्युनिस्टको सिद्धान्त हो। अब मैले अब हजुरले भने जस्तै गरेर जसरी वर्ग सङ्घर्ष पनि होला, ल मैले माने कम्युनिस्टको तौरमा भन्दैछु मैले, वर्ग सङ्घर्ष होला, वर्ग सङ्घर्ष भइसके वर्गविहीन समाजको निर्माण पनि होला। त्यसो हो भने हाम्रो विशेष गरी अलिअलि सुनचाँदीको काम गर्ने साथीहरू चाहिँ खरबपति हुनुहुन्छ, खरबपति हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम धनी मानी पुँजीपति हुनुहुन्छ। तर ती साथीहरूलाई आफ्नो पसलबाट बाहिर निस्कँदै गर्दा त्यो सुनार साथीहरूलाई यो कामी त हो नि बाहुन साथीहरू, तपाईँले भनेको कर्णाली प्रदेशमा जुन एउटा गरिब बाहुन छ भने उसले पनि यो त कामी त हो नि भन्छ नि त। अनि कहाँबाट हुन्छ भन्नु त? यो वर्गविहीन समाजको निर्माण भइसकेपछि पनि यो सांस्कृतिक परिवर्तन कहाँबाट हुन्छ त नि? यो हुँदैन। हेर्नुहोस्, त्यसले त कम्युनिस्टहरूले ल्याउने भनेको वर्गविहीन समाजको निर्माण हो, काङ्ग्रेस पनि समाजवादको पक्षमा जाने हो, नेपाली काङ्ग्रेस पनि।
होइन के जातीयता नमानेर हिन्दू धर्म मान्न सकिन्छ कि सकिँदैन?
अब यस्तो छ, अब होइन, हिन्दू धर्म भन्ने बित्तिकै जातीय छुवाछुत ऐ हजुरले भने जस्तै गरेर कहाँ छ र?
जातीय छुवाछुत, हिन्दू धर्म भनेपछि जातीय छुवाछुत हुनैपर्छ?
कहीँ पनि छैन नि त, कहीँ पनि छैन।
कहीँ पनि छैन।
धर्म म सहमत छु, धर्ममा काहीँ कतै पनि जातीय विभेद जातीय छुवाछुतको कुरा कहीँ कतै गरेको छैन, न वेदमा गरेको छ न पुराणमा गरेको छ, कहीँ कतै गरेको पनि छैन। तर अघि हामीले चर्चा गऱ्यौँ नि, यसै कारणले गर्दाखेरि अब अलिकति गल्ती गरे पनि उसले छोइदिएको पानी नखाने, अलिकति फोहोरी कस्तो फोहोरी भएर आएको त ल यसले छोएको पानी नखाने।
तर सर मेरो अन्तिम प्रश्न, तपाईँले भनेको कुराहरू सबै आज हामीले बडो गम्भीर कुरा पनि गरेका छौँ।
हजुर
मेरो अन्तिम प्रश्न चाहिँ अब बिदा हुनुभन्दा अगाडि 60 लाख दलितहरूलाई कृष्ण दमाई बनाउने कसरी त?
ठिक छ
जस्तो मैले कृष्ण दमाई किन भनेको छु भने उहाँ ब्यासमा बस्नु, उहाँ त ब्राह्मण हुनु पनि, तपाईँहरूलाई ब्राह्मण हुनु छ कि तपाईँहरूलाई मान्छे हुनु छ?
हो।
र 60 लाख दलितहरूलाई मान्छे बनाउने कहिले हो?
हामी अब यस्तो छ, मैले त यस्तो पनि भन्ने गरेको छु। मैले अघि हामीले एउटा उसको गोत्रको कुरा गऱ्यौँ नि, हामी चाहिँ 60 लाख दलित समुदाय खसारे भन्यौँ नि। खसारे समुदाय भनेको यो गोत्रसँग रिलेटेड छ। गोत्र भनेको जसरी चाहिँ गोत्र त अहिले 49वटा छन्, सुरुमा 8वटा गोत्र थिए, 8वटाबाट अहिले हुँदै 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 गएर सबैले आफ्नो गोत्र चलाउँदै जाँदा अहिले 49वटा भएका छन्। जति पनि कथित दलित समुदायका मान्छेहरू छन् त्यो 49वटा गोत्रसँग रिलेटेड छन् कि सबै।
त्यसले गर्दाखेरि अब यो समुदाय चाहिँ त्यो गोत्रसँग सँगै जाने हो भनेदेखि जातीय विभेदको अन्त्य कहाँबाट होला भन्दा हिन्दू सुन्नु न, होइन मानव हुनु पर्यो र ब्राह्मण होइन।
जस ब्राह्मण हुनु छैन, मानव हुनु छ।
मलाई केही साथीले आरोप लगाउनु भएको छ कि केही साथीले के भन्ने गर्नुभएको छ भने यो कर्ण विश्वकर्माले अब यो बाहुनको सङ्ख्या बढाउन थाल्यो, उसले चाहिँ त्यसो म गौतम हो, म अत्रि ऋषिको सन्तान हो, म कर्ण प्रसाद गौतम हुनुपर्ने हो म, त्यसले गर्दाखेरि म अत्रिको सन्तान हो म। अब अहिले आएर के भइरहेछ भन्नुहुन्छ भने अब यसरी चाहिँ कर्ण विश्वकर्माले ब्राह्मणको सङ्ख्या बढाउन ला भन्ने हो नि, भन्नु त्यो
उता भीमकान्त भागवतहरूलाई दलित बनाउनु लाग्यो भन्छन्, तपाईँलाई ब्राह्मण बनाउनु लाग्यो, के भयो खासमा?
हो होइन। भीमकान्त भागवतलाई त यस्तो भन्ने गर्नुभएको छ, उहाँलाई पनि के, उहाँलाई विरोध गर्ने भनेको त अतिवादी हिन्दूहरू, जसले अतिवादी चाहन्छन्, जसले वर्ण व्यवस्थालाई कायम राख्न चाहन्छन्। केही मान्छेको अभिव्यक्ति हजुरले सुन्नु भएको छ, यहाँ आएर चुरो बहसमा पनि भन्नुभएको छ, त्यस्ता मान्छेहरूले भीमकान्त गुरुको खोइरो खनेका छन्। अब यसले हामीलाई सिद्ध्याउने भयो। उनीहरूले त के गर्न खोजिरहेछन्, म त उपाध्य हो, म त यो जैसीभन्दा पनि माथि हो, सबै सर्वश्रेष्ठ मै हो भन्ने बानी लाग्छ नि त। तर हामी त्यो त हुन दिँदैनौँ नि त। त्यसलाई भीमकान्त गुरुको चाहिँ यसरी गर्ने गरिएको छ। भीमकान्त गुरुको जुन एउटा छ विचार, खसारे समुदाय सबै एकै हौँ, हामी अंशियार हौँ, हामी वंशियार हौँ, हामी एकै भएर जानुपर्छ भन्ने उहाँको मान्यता हो। त्यसलाई मैले पूर्ण सपोर्ट गर्छु। अन्तिममा हजुरको यो कार्यक्रममा आएर जाँदा जाँदै हाम्रो उद्देश्य भनेको त समुन्नत हिन्दू राष्ट्र छुवाछुत मुक्त नेपाल नै हो हाम्रो।
यहाँको उद्देश्य र यहाँको यात्रा सफल रहोस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। हजुरको यस्तो प्यारो यो चुरुकुरो बहसमा मलाई बोलाउनु भयो, छुवाछुत विरुद्ध अभियान नेपालको म केन्द्रीय अध्यक्षको हैसियतमा मलाई बोलाउनु भयो। मेरा कुराहरू बडा आनन्दले, बडा राम्ररी, बडा गहिलो तरिकाले प्रस्तुत गर्ने एउटा समय दिनुभएकोमा हजुरको यो चुरुकुरो बहसको टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, यहाँलाई पनि यो महत्त्वपूर्ण र अमूल्य समयका लागि हार्दिक धन्यवाद।
हस्, नमस्कार।
हस्।
हस्, नमस्कार।